400 त के, यो नेपालमा 5000 मान्छेलाई जेल लाउनु सकियो भने अनि भ्रष्टाचार नियन्त्रण हुन्छ होला जस्तो लाग्छ मलाई।
पछिल्लो समय पशुपतिको 31 रोपनी जग्गामा पनि त्यो आरोप लागेको छ
म होइन, मभन्दा अगाडिको मन्त्रीहरूले नै यो जग्गा चाहिँ 500 रोपनी हो, 535 रोपनी हो कि कति हो त, त्यो प्रतिवेदनमा चाहिँ 535 रोपनी रहेनछ, यहाँ चाहिँ 504 रोपनी मात्रै रहेछ भन्ने प्रतिवेदन लिएको रहेछ। धेरै नै अतिक्रमण हुनेवाला छ। त्यो जग्गा भनेको पशुपतिको मात्रै होइन, यो देशको जग्गा हो, जनताको जग्गा हो। त्यस कारणले हामीले गरेको निर्णय चाहिँ के हो भने रहेको 31 रोपनी त हरायो, उहाँको प्रतिवेदन मेरोमा होइन, त्यो 31 रोपनी जग्गालाई चाहिँ फेरि खोज तलासी गरौँ भनेर 7 समिति सदस्य पनि सँगै बनाएको हामीले। 504 रोपनी मात्रै हालसाबित गरेर 31 रोपनी चाहिँ खायो भन्ने जुन प्रकारको तपाईँको हल्ला चलायो नि, एकदमै चाहिँ नियोजित प्रायोजित हल्ला हो।
भन्ने आरोप लागिरहेछ नि।
हेलिकप्टरको कुराको सन्दर्भमा चाहिँ त्यसो भए निजीलाई बनाउनै नदिने हो भने काठमाडौँको अग्ला अग्ला हस्पिटलको बिल्डिङको छतमा किन बस्दैछ? त्यो निजी हो कि सरकारी हो? अब हामी बालबच्चै हुँदाखेरि हामीले सुनेको लाउडा र धमिजा काण्ड यसको। म त भर्खर सानो थिएँ, तपाईँहरू त जन्मेकै थिएन त्यो बेला। त्यहाँदेखि यसले ऋणको भार बोकेर आएको। म जस्तो मन्त्रीको खाने पिउने आराम गर्ने रमाउने ठाउँ नै त्यही रहेछ। 11% ऋण ब्याज वृद्धि भएर 3 डबल बढेर गएर आज 48 अर्ब पुग्यो। त्यो 22वटा एयरपोर्ट किन गौचरण जस्तो भयो भन्दा त्यहाँ उड्ने जहाजै भएन। सरकारी जहाज थलो पर्दै गयो, निजीले उडान गरेन। किन उडान गरेन त घाटामा उडान गर्नुपर्छ। उता जसको हृदय सफा छैन उनीहरूले भन्छन् कि अब नाफा खान्छन्, नाफा खानु पाइँदैन। नेपालको प्रचलित कानुन जहाज नकिन त यो मन्त्रालय खारेज गरे भयो, किन मन्त्री हुनु? जनतालाई सेवा नदिने यो मन्त्रालय किन यत्रो ठुलो खर्च गरेर राख्नु? मैले जहाज उडेन भने म तिमीलाई कारवाही गर्छु भनेर पछि जहाज उड्नु थालेको छ।
अब नयाँ जहाज आएपछि अनलाइन टिकट
यो जसरी अनलाइन टिकटहरू बाहिर देखिनेछ, तर त्यहाँ पनि विकृति आइसक्यो अरे।
कस्तो
गाउँमा जान्नेहरूले एकैचोटि बुकिङ गरिदिने, यो पनि आएको सूचना है। अब यो त प्रवृत्ति सँगसँगै ठग्नेको पनि बुद्धि त बढिहाल्छ। एकैचोटि टिकट सबैले बुक गरिदिने अनि 5000को टिकट 10,000, 10,000को टिकट 15,000, यो ब्रोकर पस्यो भनेर साधारण जनताहरू भ्रष्टाचारको विरुद्धमा जस्तो सुकै जोखिम पनि उठाउने
ब्ल्याकमा बेच्ने। अर्को फाइल कहिले खोलिएला जुन फाइल चाहिँ क्यान्टोनमेन्ट घोटालासँग जोडिएको छ भनेर पनि प्रश्न गरिरहेछन्।
क्रमशः खोलिएला नि। अब यो तपाईँको एक ढङ्गले हिजोको सरकार हुँदाखेरि सबै तपाईँको चाहिँ नियमपूर्वक कानुन अनुसार तपाईँको भएको काम हो। त्यो अब असत्य प्रमाणित हुन्छ भने त्यो पनि खुल्छ, कसैको लुकाउने कसैको तपाईँको उठाउने भन्ने कुरै हुँदैन।
होइन, पछिल्लो समय तपाईँ एकदम जवाफ दिँदाखेरि पनि एकदम गम्भीर भएर त्यो कामै गर्न नसके जस्तो निराश, जवाफ पनि त्यस्तै त्यस्तै आइरहेछ।
होइन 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 होइन, त्यो त तपाईँहरूले त त्यो
तपाईँले अलिक निराशपन देखिरहेछ नि।
त तपाईँले परिणाममा हेर्नुपर्छ। परिणाममा हेरिसके पछाडि त्यो थाहा हुने कुरा हो नि। कसैले आरोप लगाएर विवादित बनाएर विवाद हुने होइन। कसैले गरिरहेको काम कति न्यायसङ्गत छ, कति कानुनसम्मत छ भन्ने कुरा हेरेपछि पुगिहाल्छ नि। विवादित भनेर चाहिँ आरोप खेपेर जवाफै दिन नसक्ने गरी तपाईँको कानुन विपरीत त्यो काम त भएको छैन नि।
जस्तो तपाईँले संसदमा मैले हरेक जवाफ दिइरहेको छु भन्दाखेरि तपाईँलाई दिउँसै त्यो रात बनाउने काम गरियो भन्ने आरोप पनि प्रत्येक पटक लागिरहेछ। तपाईँले जवाफ फर्काउँदा पनि पछिल्लो समय पशुपतिको 31 रोपनी जग्गामा पनि त्यो आरोप लागेको छ। हेलिकप्टर क्षेत्र प्रभाव पार्नुभयो भन्ने कुरामा पनि संसदमा होइन, तपाईँले संसदमा बारम्बार उठाइराख्नु भएको छ, तर स्पष्ट रूपमा उहाँहरूले नबुझ्नु भयो या तपाईँले बुझाउन नसक्नु भएको यो कुरामा चाहिँ अझै पनि विवाद छ।
त्यो त मैले संसदमै स्पष्ट भनेको छु।
यसलाई अझै स्पष्ट पार।
पशुपतिनाथको जग्गा लाल पूर्जामा 535 रोपनी देखिएको रहेछ। म होइन, मभन्दा अगाडिको मन्त्रीहरूले नै यो जग्गा चाहिँ 500 रोपनी हो, 535 रोपनी हो कि कति हो त भनेर अध्ययन समिति बनाएर अध्ययन गराएर प्रतिवेदन पनि लिएको रहेछ। त्यो प्रतिवेदनमा चाहिँ 535 रोपनी रहेनछ, यहाँ चाहिँ 504 रोपनी मात्रै रहेछ भन्ने प्रतिवेदन लिएको रहेछ। अब के गर्ने त? भएको 504 रोपनी भए पनि 35 रोपनी भए पनि अतिक्रमण तीव्र भइराखेको छ। आज भनौँ भोलि भनौँ 6 महिना 8 महिना पछाडि त धेरै नै अतिक्रमण हुनेवाला छ। त्यो जग्गा भनेको पशुपतिको मात्रै होइन, यो देशको जग्गा हो, जनताको जग्गा हो। त्यस कारणले हामीले गरेको निर्णय चाहिँ के हो भने अघिल्लो सरकारले त्यत्रो खर्च गरेर बनाएको अध्ययन गरेको समितिले दिएको प्रतिवेदनको आधारमा 504 रोपनी चाहिँ सरकारको मातहतमा ल्याइहालौँ, पशुपति क्षेत्र विकास कोषको मातहतमा, त्यसलाई चाहिँ सुरक्षित गरिहालौँ। अनि रहेको 31 रोपनी त हरायो, उहाँको प्रतिवेदन मेरोमा होइन, त्यो 31 रोपनी जग्गालाई चाहिँ फेरि खोज तलासी गरौँ भनेर 7 समिति सदस्य पनि सँगै बनाएको हामीले विज्ञहरूको। भनेपछि 7 समिति सदस्य खोजीबिन गर्ने चाहिँ नलेखेर, चर्चा नगरेर, अँध्यारोमा पारेर अनि 504 रोपनी मात्रै हालसाबिक गरेर 31 रोपनी चाहिँ खायो भन्ने जुन प्रकारको तपाईँको हल्ला चलायो नि, एकदमै चाहिँ नियोजित प्रायोजित हल्ला हो। यो चाहिँ स्पष्ट अब हुनु है, मैले अब हिजो संसदमा पनि भने, खालि यही कुरा आउँछ।
अनि यो हेलिकप्टरको विषयमा तपाईँको निजीलाई प्रभाव पार्नुभयो भन्ने आरोप लागिरहेछ नि।
अब ल हेलिकप्टरको कुराको सन्दर्भमा चाहिँ नेपालको संविधानमा स्पष्ट लेखिएको कुरा तीन खम्बे अर्थनीति, तीन खम्बे अर्थनीतिको मार्गदर्शनमा हामी हिँडेका छौँ। त्यो भनेको निजी, साझेदारी र सार्वजनिक, यो हो नि। निजीको पनि उत्तिकै भूमिका र सहकार्य हामीलाई चाहिन्छ र कतिपय बनेको ऐन र नियमावलीहरूमा निजी क्षेत्रलाई पनि संरचना बनाउनु दिने भन्ने कुरा स्पष्टै लेखिएको छ। भनेपछि त संविधान त कानुन त बाधा देखिएन। अर्कोतिर स्थानीय जनताको पनि माग, ओडाको पनि सिफारिस, पालिकाको पनि सिफारिस, सिडिओको मातहतमा रहेको समितिको पनि सिफारिस र गृह मन्त्रालयको सहमति र रक्षा मन्त्रालय र सेनाको सुझावसहित हामीले सैद्धान्तिक निर्णय गरेको हो, बनाउनु सक्छ भनेर मात्रै हो। त्यसलाई नियमन कसरी गर्ने भन्ने चाहिँ हाम्रो नागरिक उड्डयन प्राधिकरणले गर्ने हो। कसरी नियमन गर्ने, सुरक्षा कसरी दिने भन्ने चाहिँ यसले गर्ने हो। त्यसो भए निजीलाई बनाउनै नदिने हो भने काठमाडौँको अग्ला अग्ला हस्पिटलको बिल्डिङको छतमा किन बस्दैछ? त्यो निजी हो कि सरकारी हो? तिनलाई नियमन कसले गर्दैछ? कहिले कहिले त हेलिकप्टर घुम्दा घुम्दै माथिको पङ्ख झरेर हेलिकप्टर तल झरेको घटना पनि हामी देख्छौँ। अनि गाउँ गाउँमा गएर बारीको डिलमा बसेर बिरामीहरू रेस्क्यु गर्ने काम जहाँ गरिरहेको छ, त्यो त हेलिकप्टर ग्राउन्ड त होइन। कोदोबारीमा, मकैबारीमा, धानबारीमा बसिरहेको छ। त्यसको नियमनमा आजसम्म चासो किन भएन? र कैयौँ हावाहुरी चलेर मौसम बिग्रेको बेला त गाउँमै हेलिकप्टर बसिरहेको छ। भनेपछि एरोप्लेन र हेलिकप्टरको प्रकृति पनि फरक र हाम्रो तपाईँको चाहिँ काठमाडौँको ट्राफिक जाम पनि बढेको र उनीहरूलाई राम्रोसँगले तपाईँको चाहिँ मेन्टेनेन्स गर्ने ह्याङ्गर पनि नभएको। यो सन्दर्भमा निजी क्षेत्रले बनाउँछु भन्दाखेरि संविधानमा कानुनमै स्पष्ट व्यवस्था छ भने हामीले रोक्ने चाहिँ किन? स्पष्ट छ त। अब तपाईँहरूले धेर चाहिँ यही सोध्नुभयो भने तपाईँहरूले नै नबुझेको जस्तो प्रमाणित हुन्छ है।
वायुसेवा पछिल्लो समय जसरी तपाईँले घाटामा गएको वायुसेवा निगमलाई चाहिँ नाफामा ल्याएको छु भन्ने कुरा उठाउनु भएको छ, तर यो अझै स्पष्ट हुन छ।
सुन्नु, मैले संसदमा स्पष्ट, योभन्दा स्पष्ट अर्को हुन्छ जस्तो पनि लाग्दैन मलाई। अब वायु सेवा निगम त मभन्दा जेठो संस्था हो, म जन्मेकै थिइनँ यो वायु सेवा जन्मिँदा। अब हामी बालबच्चै हुँदाखेरि हामीले सुनेको लाउडा र धमिजा काण्ड, यसको विशाल विशाल काण्ड। म त भर्खर सानो थिएँ, तपाईँहरू त जन्मेकै थिएन त्यो बेला। त्यहाँदेखि यसले ऋणको भार बोकेर आएको, आजको होइन यो। ऋणको भार मात्रै यसले बोकेन, म जस्तो मन्त्री जति पनि भए नि, म त 40औँ मन्त्री हो, म जस्तो मन्त्रीको खाने पिउने आराम गर्ने रमाउने ठाउँ नै त्यही रहेछ। यसरी तपाईँको चाहिँ त्यो कङ्गाल बनाएको ठाउँ। नभन्दै पछिल्लो चरणमा संसारभरि आएको कोभिड नेपालमा पनि आयो। त्यो कोभिड कालको बेला सङ्कटमा उड्नुपर्ने पनि यही र अत्याधिक ब्याजको पनि सियाज लगाएर यसलाई ऋण जसले दियो, 11% ऋण ब्याज वृद्धि भएर 3 डबल बढेर गएर आज 48 अर्ब पुग्यो। यसरी तपाईँको चाहिँ अब जहाज छ विदेश उड्ने 4वटा, न्यारो बढी 2टा, वाइड बढी 2टा, अनि तपाईँको चाहिँ यहाँ दुर्गम क्षेत्रमा उड्ने घाटामा सेवाको निम्ति उड्ने जहाज 2टा छ है। यति जहाजले कमाएर तिर्नुपर्ने ग्राउन्ड ह्यान्डलिङसम्म। अब त्यसपछि मैले आइसकेपछि केही चमत्कारिक काम गरेकै होइन र गर्नु पनि कसैले सक्दैन। खालि यसको प्वालहरूलाई मैले टाल्नु खोजेको, सुधारको निम्ति मैले कोसिस गरेको हो, मैले अरू जहाज थपेको पनि होइन। तर हामी आइसकेपछि यो 5 महिनामा अपरेसनल कस्ट क्या चालु गर्ने पुँजी चाहिँ वृद्धि भयो र हामीले झन्डै 4 अरब ऋण तिर्यौँ। झन्डै 1 अरब तिर्नुको निम्ति अब तयार छ।
तिर्यौँ र हामीसँग तपाईँको झन्डै 1.75 करोड पैसा मौजात छ र त्यो पैसाले हामी जहाज किन्दैछौँ। अब अरब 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 हामी त्यसले हामी पहिला सानो जहाज किन्दैछौँ। 22वटा एयरपोर्टहरू आज गौचरण जस्तो भएको छ। त्यो 22वटा एयरपोर्ट किन गौचरण जस्तो भयो भन्दा त्यहाँ उड्ने जहाजै भएन। सरकारी जहाज थलो पर्दै गयो, निजीले उडान गरेन। किन उडान गरेन त घाटामा उडान गर्नुपर्छ, उता त्यतातिर आकर्षित नै भएन। त्यस कारणले यसको कर्तव्य चाहिँ वायु सेवा निगमको कर्तव्य चाहिँ दुर्गम जिल्लामा जनतालाई सेवा दिने पनि यसको उद्देश्य भएको हुनाले त्यो उद्देश्य प्राप्तिको निम्ति अब हामी 3वटा जहाज किन्दैछौँ।
प्राय डोमेस्टिक एयरपोर्ट
अब 3वटा जहाज किन्दाखेरि फेरि यसो भन्छन् नि त यहाँका मान्छेहरूले जसको हृदय सफा छैन, उनीहरूले भन्छन् कि अब नाफा खान्छन्। नाफा खानु पाइँदैन। नेपालको प्रचलित कानुन ऐनलाई टेकेर पारदर्शीपूर्ण ढङ्गले हामीले जहाज किन्नुपर्छ। जहाज नकिन्ने त यो मन्त्रालय खारेज गरे भयो, किन मन्त्री हुनु? जनतालाई सेवा नदिने यो मन्त्रालय किन यत्रो ठुलो खर्च गरेर राख्नु? कि त मन्त्रालय खारेज गर्नु पर्यो, कि त जहाज किनेर जनतालाई सेवा दिनु पर्यो।
लार्ज फ्ल्यागम्यानमा एउटा कर्मचारीहरूको सङ्ख्या पनि भयो भन्ने छ। त्यसै गरी डोमेस्टिक एयरलाइन्सहरूको चाहिँ अनलाइन टिकटिङको व्यवस्था पनि भएन भन्ने छ। यी तमाम कुराहरू चाहिँ कहिले सुधार हुन्छ?
डोमेस्टिकको त जहाज हुनु पर्यो नि त। दुईवटा जहाज छ, एउटा बिग्रेर 3 महिना अस्ति झनै थन्कियो। मैले जहाज उडेन भने म तिमीलाई कारवाही गर्छु भनेर पछि जहाज उड्नु थालेको छ।
अब नयाँ जहाज आएपछि अनलाइन टिकट हुन्छ त्यसो भए
अहिले पनि छ, तर जहाज नै छैन र पो त यो नदेखिएको त। अब तपाईँको चाहिँ धनगढीदेखि जुम्ला जाने जहाजको हप्तामा एक या 2 हप्तामा एकचोटि आउँछ त, अनि त्यो मान्छेले नभेटेको हुनसक्छ। तर यसलाई चाहिँ अब जहाज आइसकेपछि हामी 3वटा जहाज अहिले हामी ल्यायौँ भने हामीसँग 5 हुन्छ। पश्चिम तपाईँको चाहिँ को 2 प्रदेशहरूमा अर्थात् 3वटा प्रदेशले भ्याउने गरी हामी 2टा जहाज उतै राख्ने, पूर्वमा एउटा राखेर काठमाडौँमा 2टा राखेर हामी फुल फेसमा चलाउँछौँ। त्यो बेला फेरि तपाईँको चाहिँ यो जसरी अनलाइन टिकटहरू बाहिर देखिनेछ, तर त्यहाँ पनि विकृति आइसक्यो अरे।
कस्तो
गाउँमा जान्नेहरूले एकैचोटि बुकिङ गरिदिने, यो पनि आएको सूचना है। अब यो त प्रवृत्ति सँगसँगै ठग्नेको पनि बुद्धि त बढिहाल्छ। एकैचोटि टिकट सबैले बुक गरिदिने अनि 5,000को टिकट 10,000, 10,000को टिकट 15,000, यो ब्रोकर पस्यो भनेर साधारण जनताको यो पनि अब छ।
ब्ल्याकमा बेच्ने।
त्यसलाई कसरी नियमन गर्ने अब फेरि त्यसलाई पनि सोच्नु परेको छ।
जस्तो पछिल्लो समय जलहारीको काण्ड अख्तियारले जसरी छानबिन गर्यो, त्यहाँनिरको नाम हटाएर राखिन्छ या नहटाइ राखिन्छ भन्ने पनि आम
हटाइन्छ, हटाएर आज राख्ने हो, हटाएर राख्ने हो,
हटाएर राख्नुहुन्छ। त्यसै गरी यो दानपाटी पेटिकाको भ्रष्टाचारको फाइल चाहिँ कहिलेदेखि मन्त्रालयबाट पहल हुन्छ भन्ने आम गुनासो छ नि त।
हाम्रो हातमा छैन।
तपाईँले पहल गराउँछु हुन्छ,
दानपेटिकाको त्यो दानपेटिका हराएपछि सरेपछि अर्थात् त्यहाँ हिनामिना भएको देखिएपछि हामीले शक्तिशाली त्यहीँभित्रको एउटा समिति बनाइदियौँ। त्यो छानबिन समितिले लिएको प्रतिवेदन हामीले पुलिसलाई बुझाइएको छ र हामीले पुलिसलाई भनिरहेको छौँ र अब फेरि चिठी काट्छौँ, छिटो कारवाहीमा जानु पर्यो, जनताको चासो छ।
त्यो कतिपय एमाले सांसदहरूले त्यो लेखिएको नाम चाहिँ जलारीमा लेखिएको नाम चाहिँ होइन, ताम्रपत्रमा लेखिएको हो, जलारीमा स्वर्णिम अक्षरमा लेखिएको होइन भनेर भन्नुभएको छ। के साँच्चीकै त्यो सुनमा लेखिएको अथवा केमा लेखिएको?
होइन, आँखैले त मैले पनि हेरिनँ, मेरो हेरिराख्नुपर्ने जरुरी पनि छैन, पशुपति त म हेर्छु, तर जलारीमै लेखिएको छ भन्ने मैले पनि पत्र पत्रिका सुनेको छ।
ए त्यो सुनकै जलारीमा लेखिएको।
हो, 13 जनाको नाम लेखिएको छ, त्यसलाई हटाउने भन्ने भएको छ।
हटाएर भरे 4 बजे राख्ने कुरा पनि आइरहेछ, हटाएर राखिन्छ होइन।
हो, हटाएर राख्ने।
जस्तो पछिल्लो समय ललिता निवासको फाइल पनि खोलिएको छ, यो चाहिँ माधव नेपाललाई अलिकति थर्काउनलाई बजेट पास गर्नलाई पनि ल्याइएको भन्ने छ। यो पछिको फाइलहरू खुल्छ कि खुल्दैन? माधव नेपाललाई अलिकति थर्काउनलाई ल्याइएको हो त यो फाइल?
कुरो र कुलो त जता लगे पनि हुन्छ भन्छ पुर्खाले, होइन? अब जता लागे पनि सुविधै छ, तर त्यसो होइन। अहिलेको सरकारको पहिलो प्राथमिकता भनेको समृद्धि, समृद्धिको बाधक भनेको भ्रष्टाचार, भ्रष्टाचारको विरुद्धमा जस्तोसुकै जोखिम पनि उठाउने र समृद्ध नेपाल निर्माणको निम्ति एउटा आधार तयार पार्ने भने प्रधानमन्त्रीज्यूको आजको पनि मन्तव्यमा स्पष्ट छ। त्यो चाहिँ सरकारको नीतिअनुसार परेको हो, सरकारको कार्यक्रमअनुसार परेको हो, सरकारको महायो अभियानकै सिलसिलामा परेको हो, त्यस्तो होइन।
जस्तो मान्य मन्त्रीज्यू, पहिला यो नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलियो, त्यसपछि यो सुनको जलहरी पशुपतिमा चढाएको सुनको जलहरीका कुराहरू आए र यो सँगै अब यो ललिता निवास प्रकरणको फाइल खोलिएको छ, हिजोबाट यसको ओपन भएको छ। अब जनताले एक किसिमको भन्ने वाइवाईको प्रशंसाको पगरी गुताइरहेको अवस्था पनि छ। तर यही बिचमा अर्को फाइल कहिले खोलिएला जुन फाइल चाहिँ क्यान्टोनमेन्ट घोटालासँग जोडिएको छ भनेर पनि प्रश्न गरिरहेछन्। यो प्रश्नको उत्तर चाहिँ के दिनुहुन्छ?
समयले मागे खोलिएला नि त, त्यो पनि क्रमशः खोलिएला, क्रमशः खोलिएला नि। अब यो तपाईँको एक ढङ्गले हिजोको सरकार हुँदाखेरि सबै तपाईँको चाहिँ नियमपूर्वक कानुन अनुसार तपाईँको भएको काम हो। त्यो अब असत्य प्रमाणित हुन्छ भने त्यो पनि खुल्छ, कसैको लुकाउने कसैको तपाईँको उठाउने भन्ने कुरै हुँदैन।
कता कता चाहिँ अनुमान के छ भने पहिले टिआरएसपी पास गर्ने सदनबाट, त्यहाँपछि अनि क्यान्टोनमेन्टको घोटालाको फाइल चाहिँ खोल्ने, यसले गर्दा चाहिँ सरकारमा बस्न सजिलो हुन्छ माओवादीलाई भन्ने पनि आक्षेप लागिरहेछ नि।
नेपालमा होइन, नेपालमा त कुरा गर्ने त सुविधा छँदैछ।
यो प्रति तपाईँको धारणा के छ?
धेरै दुःख गरेर लोकतन्त्र ल्याइयो, जेलनेल परियो, कैयौँ मान्छे शहीद भए। यति उडुवा कुरा गर्नु सुविधा छ, अरू भएको छैन नेपालमा। त्यो सुविधा छ हामी नेपालीलाई, जे पनि हुन्छ कुरा त।
पहिले फाइल खोलिन्छ, पछि पछि टिआरसी पास हुन्छ।
यो त अब मैले यसरी ठ्याक्क कसरी भन्न सक्ने?
त्यसो भए होइन, तपाईँहरूको त बैठक बसा,
सडकमा उठेको कुरा त आधिकारिक कुराहरू होइनन् नि, तर जे होस् भ्रष्टाचारको विरुद्धमा सरकार चाहिँ रोकिँदैन।
तपाईँहरूको पनि बैठक त बसा होला नि त, तपाईँ पनि एउटै पार्टीमा अब।
होइन, 406 जनालाई यो ललित निवास प्रकरणमा पक्राउ गर्ने आदेश छ भने आज सिआइबीले भन्यो होइन। अब यही बिचमा चाहिँ कतिपय त हिजो पूर्व मन्त्री भएका, अर्थमन्त्री भएकादेखि पूर्व प्रधानमन्त्रीसम्म यो नाम जोडिएर आउने गर्थ्यो, उहाँहरूलाई पक्रिने हिम्मत हुन्छ होला?
प्रमाणित भयो भने कानुनभन्दा माथि कोही पनि छैन। अघि प्रधानमन्त्रीले भनेकै कुरा सत्य हो। लोकतन्त्रमा सत्य हुँदो रहेछ भन्ने कुरा हामीले प्रमाणित गर्नु छ। कानुनभन्दा माथि कोही छैन। 400 त के, यो नेपालमा 5000 मान्छेलाई जेल लाउनु सकियो भने अनि भ्रष्टाचार नियन्त्रण हुन्छ होला जस्तो लाग्छ मलाई।
होइन, यतिका धेरै चाहिँ अब कैदीको सङ्ख्या बढ्यो भने त फेरि जेलको सङ्ख्या थप्नुपर्ने हुन्छ नि।
होइन, खुल्ला जेल बनाएर श्रम गर्नु लैजाउँला न, विद्युत निकाल्नुपर्छ, कृषि गर्नुपर्छ, त्यतिकै बसेर हुँदैन नि।